अब देश यही बाटोबाट, यही व्यवस्थाबाट चल्दैन, तपाईहरुको यही तरिकाबाट चल्दैन। अब नयाँ सम्झौता गर्नुपर्छ। यो गणतन्त्र, यो धर्मनिरपेक्षता, सङ्घीयता भन्ने चिज तपाईहरुले ल्याउँदाखेरि देश बर्बाद होस्, यसको माध्यमबाट लुट्न पाइयोस् भनेर ल्याउनु भएको होइन होला, राम्रै सोचेर ल्याउनु भयो होला। तर आज यसले परिणाम दिएन मात्र होइन, यो असफल भइसक्यो। त्यसकारण अब देशमा नयाँ सम्झौता गर्नुपर्छ, नवीन समझदारी गरेर देशलाई अगाडि बढाउनुपर्छ। अब कसैलाई निषेध गरेर, कसैलाई पाखा लगाएर हुन्न, सबै मिलेर जानुपर्ने बेला आयो। अब यो कुरा मान्नुहुन्न भने मैले भगाउँछु भन्ने होइन, तपाईँलाई कसै न कसैले भगाउँछ र तपाईँहरू भाग्नुपर्ने दिन आउन सक्छ भनेर भन्दाखेरि अब उनीहरूले हाँसी मजाकमा उडाए। उनीहरूले कस्तो देश चलाएको रहेछन् त? काङ्ग्रेस एमाले कस्तो देश चलाएको रहेछ कि प्रधानमन्त्री निवासमै मान्छे जुलुस लगाउँदै छिर्ने दिन आइसक्यो भन्ने कुरा पनि उनीहरूलाई थाहा रहेनछ, हैन? आफूलाई जोगाउन सकेनन्, सिंहदरबार जोगाउन सकेन। अब त्यसमा उनीहरूको अकर्मण्यता कारण छ, जनताको आक्रोश अर्को मुख्य कारण छ। तर त्यस्तो तहसम्म घटना हुनमा हाम्रो मान्छेको आक्रोश मात्रै कारण छ र को को मान्छे लाग्यो, कुन कुन शक्ति लाग्यो भन्ने कुरा पनि तपाईँहरूले देख्नु भएको छ कि देश त हाम्रो हातमा रहेनछ भन्ने कुरा देखियो। किन प्रहरीले हतियार बुझाएर हिँड्नु पर्यो? त्यत्रो सशस्त्र द्वन्द्वमा सिंहदरबार अथवा त्यो काठमाडौँभित्र कुनै विद्रोहीहरू पस्न सकेको थिएन, तर एकै दिनमा निहता मान्छेहरूले हाम्रो प्रहरीको हतियार कसरी खोज्न सक्यो? त्यो शक्ति कहाँबाट प्राप्त भयो? पुलिसले त्यो बुझाउन बाध्य हुनुपर्ने परिस्थिति कसरी बन्यो? प्रश्न छ। हामी भू राजनीतिक चक्रव्यूहमा कसरी नराम्रोसँग फसिसकेछौँ, विदेशीहरूको चलखेल कुन ढङ्गले बढिसकेछ कि हामीले त थाहा नपाइकनै देश सकिन आँटिसकेछ। त्यसकारण म फेरि पनि भन्छु, अब यो चुनावमा जितेर बाटो पनि बनाउने हो, पुल पनि बनाउने हो, यो देशलाई भूस्वर्ग बनाउने हो, तर त्योभन्दा पनि ठुलो कुरा त देश जोगाउने कुरा छ। देश रहने कि नरहने भन्ने कुरा छ। त्यस कारणले देश जोगाउनु पर्नेछ। त्यस कारणले देश बचाउन अनि त्यसपछि यो देशलाई बनाउनको लागि तपाईँहरूको मद्दत माग्न हामी आएका छौँ। यसो आँखा चिम्म गरेर एकछिन विचार गर्नुहोस् त, यो देशमा अहिले रहेका राजनीतिक पार्टीहरू मध्ये देशप्रति इमान्दार पार्टी को होला? सुशासन कायम गर्ने पक्षमा प्रतिबद्ध पार्टी कुन होला त? एकछिन आँखा चिम्म गरेर विचार गर्नुहोस् त, राप्रपा बाहेक अर्को कुन पार्टी होला त? देशको लागि, धर्मको लागि, सुशासनको लागि स्पष्ट ढङ्गले उभिएको कुन पार्टी होला त? छ। काङ्ग्रेस एमाले भन्नुहुन्छ भने उनीहरू आफैले भइराखेको हिन्दू राष्ट्र समाप्त गरेका हुन्, यिनले जोगाउँछन् त। अब अर्को एउटा नयाँ जौडे पार्टी आएको छ, अब यहाँ राजा धर्मको कुरा गर्नेहरू हाम्रोमा नआऊ भन्छ, गाई काटेर खान पाऊँ भन्छ, पाउनुपर्छ भन्छ, खसी बोका जस्तै त हो नि गाई भन्छ। त्यसकारण म कुनै पार्टीको आलोचना गर्न चाहन्न, खालि तपाईँले भोट दिनुभन्दा अगाडि सबै पार्टीलाई आँखा अगाडि राख्नुहोस् र विचार गरेर मात्रै भोट दिनुहोस्। योचोटि मैले भन्छु, बाटो पुल बनाउनेलाई नै दिने हो, त्यो पनि हो, त्यो पनि काम हामी गर्छौँ, तर त्योभन्दा ठुलो देश जोगाउनेलाई भोट दिने हो। अहिले नेपालको राजनीति कसैलाई निषेध गर्ने, कसैलाई हराउने, कसैलाई समाप्त गर्ने होइन, सबैलाई मिलाएर लैजाने बाटोमा जानुपर्ने अवस्था छ। सबै राजनीतिक शक्तिहरू नमिलिकन राजा, राजनीतिक दल, सबै नमिलिकन यो देश जोगिनेवाला छैन। त्यो मिलाउने काम अहिलेको पार्टीहरूमा कसले गर्न सक्छ होला राप्रपा बाहेक? काङ्ग्रेस एमालेलाई घन्टीले देख्न नहुने, घन्टी त अब उनीहरूको मुख्य शत्रु भइहाल्यो। यो दुइटैको बिचमा एउटा स्थिर शक्ति, सुस्पष्ट पहिचान भएको, कहिले विचलित नभइकन आफ्नो विचारमा अडिग रहेको र विचारले पनि प्रष्ट, कुनै विदेशीको जुठो पुरो नखाएको पार्टी कोही छ भने त्यो राप्रपा मात्रै हो कि होइन? हामीले जब निर्वाचन घोषणा भयो यो भदौ 23-24 गतेको विद्रोहपछि पार्टीले स्पष्ट आफ्नो धारणा प्रस्तुत गर्यौँ र हामीले भन्यौँ 84मा हुने चुनाव 82मा गर्दैमा त्यत्रो ठुलो विद्रोह र विध्वंसले उठाएको समस्याको समाधान हुँदैन। समस्याको समाधान नगरिकन, मुलुकको समस्यालाई सम्बोधन नगरिकन गरिने चुनाव भनेको समस्यालाई अलिक पर धकेल्ने र त्यसलाई झन जटिल बनाउने कुरा मात्रै हो। त्यसकारण चुनाव गर्नुभन्दा अगाडि नै देशमा एउटा राष्ट्रिय सहमतिको वातावरण निर्माण गरियोस्। हार्ने जित्ने कुरा त हामीले लामो समयदेखि गर्दै आयौँ। 2046 सालको राजनैतिक परिवर्तनपछि विकसित भएको, नचलाउनुहोस् न, विकसित भएको निषेधको राजनीति हामीले लामो समय बिहोर्यौँ। निषेधको राजनीतिले मुलुकलाई कहीँ पनि नपुर्याउने रहेछ मात्र होइन, मुलुकलाई त ठुलो नोक्सानीमा पुर्याउने रहेछ भन्ने कुरा थाहा भइसक्यो। त्यसकारण राजा, राजनीतिक दल, नवयुवा पुस्ता जसलाई अहिले जेन्जी जेन्जी भनेर चिन्ने गरिन्छ, ती सबैको बिचमा एउटा सर्वपक्षीय सम्मेलन होस् र कसैले नहार्ने, देशले जित्ने नयाँ एउटा सम्झौता गर्नु पर्यो, मौलिक व्यवस्था निर्माण गर्नु पर्यो कि कसैले पनि यो देशको, चाहे त्यो राजनीतिक दल होस् अथवा राजनीतिक शक्ति होस्, उसले आफूलाई पाखा पारियो, मलाई चाहिँ पाखा पारियो भन्ने महसुस गर्न नपरोस्। त्यस्तो एउटा मौलिक व्यवस्था निर्माण गरौँ जहाँ विदेशीहरूले हामीलाई अरणखटन गर्ने छैनन्, जहाँ विदेशीहरूले खेल्न पाउने छैनन्, त्यस्तो व्यवस्था निर्माण गरेर अनि चुनावमा जाउँ भनेर हामीले भनेको थियौँ। तर देशी विदेशी शक्तिहरूको चाहनामा आज मुलुक जबरजस्त चुनावतर्फ उन्मुख भएको छ। अब हामी चुनावको मुखमै प्रवेश गरिसकेका छौँ। एउटा प्रजातान्त्रिक पार्टी जसले प्रजातन्त्रमा विश्वास गर्छ, हामीले चुनावलाई स्वीकार गरेर त्यो चुनावलाई उपयोग गर्नुको अर्को विकल्प हामीसँग थिएन। त्यसैले एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामी चुनावमा भाग लिएर तपाईँहरूको बिचमा आएका छौँ र यो चुनावलाई आन्दोलनकै अथवा हामीले भनेको मान्यता स्थापित गर्ने र त्यो मान्यताको पक्षमा जनमत निर्माण गर्ने एउटा अवसरको रूपमा यसलाई प्रयोग गरेर आज तपाईँको अदालतमा, जनताको घर दैलोमा हामी आएका छौँ। आज जनता सार्वभौम सत्ताको मालिक भनेर भनिन्छ। जनता सार्वभौम सत्ताको मालिक रहेछ कि रहेनछ भन्ने कुरा त विभिन्न घटनाक्रममा देखिएकै छ। जनता सार्वभौम सत्ताको मालिक त कति बेला हुन्छ? भोटको बेला। अहिले साँच्चीकै सार्वभौम सत्ता तपाईँको हातमा आएको छ। आज तपाईँ चोक बजारमा हिँड्नुहोस् त, कति नमस्कार आउँछ तपाईँहरूलाई। नमस्कार बुवा, नमस्कार आमा, दाई नमस्कार, भाइ नमस्कार, दिदी नमस्कार, बहिनी नमस्कार, नमस्कार आएको आएकै छ। घरमा ढोका ढकढक्याएर नमस्कार बजाएको बजाएकै छन्, नमस्कार घर घरमै पुर्याइदिइराखेको छन्। अहिले साँच्ची नै तपाईँ मालिक हुनुभएको छ। तर यो नमस्कार कहिलेसम्म पाउनुहुन्छ? फागुन 21 गतेसम्म त हो, हैन? हैन? भोटको दिनसम्म त हो। भोटको दिन त त्यो लाइनमा बसेको बेला त कति नमस्कार आउँछ आउँछ, त्यसको त कुनै हिसाब किताबै छैन।
खोज्छन् तपाईँलाई डायरी पल्टाएर, को आयो आएन, टेम्पो लिएर आऊ, मोटरसाइकल लिएर आऊ, बोकी बोकी ल्याउँछन्। लाइनमा बसेको बेला कोट्याइ कोट्याइ नमस्कार गर्छन्, तर त्यो लाइनबाट पर कटेर मतपत्र लिएर एक हातले मतपत्र समाएर अर्को हातले स्वस्तिक छाप प्रयोग गरिसकेपछि त्यो भोट हालिसकेपछि फर्किँदाखेरि त्यो अघि नमस्कार गर्नेले तपाईँलाई फर्केर पनि हेर्छ, नमस्कारको त कुरै छोड्नुहोस् हैन। भनेपछि भोटमा कस्तो शक्ति रहेछ, भोटमा कस्तो तागत रहेछ कि त्यो भोट नदिइन्जेल तपाईँलाई कतिले नमस्कार गर्छन्, तर त्यो भोट तपाईँले राखिराख्न पाउनुहुन्छ, पाउनुहुन्न। त्यो भोट कसै न कसैलाई दिनै पर्छ। दिन्न कसैलाई पनि भनेर राख्न खोज्यो भने त्यो हुसिएरै जान्छ, त्यतिकै खेर जान्छ। तर त्यस्तो शक्ति तपाईँले अर्को कसैलाई दिनुपर्छ भने त्यो लहै लहैमा दिने कुरा हो। फेसबुक हेरेर, रिल टिकटक हेरेर, अर्काको कुरा सुनेर दिने कुरा हो। भोट दिने भन्ने कुरा त हात काटेर दिने कुरा जस्तो रहेछ नि। त्यस कारणले म अपिल गर्न चाहन्छु, भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै भोट दिनुहोस्। अझ तपाईँले बुझ्ने भाषामा भन्छु, कति महिला दिदीबहिनीहरूले मलाई आपत्ति पनि जनाउनु भएको छ कि होइन, अब कसैको श्रीमतीलाई कुनै श्रीमानले अथवा पतिले पत्नीलाई पाल्नै पर्छ भन्ने छैन, राजेन्द्र पाली माग्न मात्रै कोही जाँदैन अब त अहिलेको जमानामा भनेर मलाई एकजनाले भन्नुभयो। वास्तवमा हो पनि, कतिपय ठाउँमा हाम्रा छोरीहरूले ज्वाइँहरूलाई पालेको अवस्था पनि छ। अब छोरीलाई नै पाल्ने मान्छे नै खोज्नुपर्छ भन्ने छैन, राम्रो मान्छे होस्, राम्रो मान्छे भए पुग्छ। अब हाम्रा छोरीहरूले पनि छोरा अथवा ज्वाइँहरू पाल्ने दिन आइसक्यो है। तर मैले खालि उदाहरणको लागि मात्रै भनेको कि हामीले कोही कुटुम्ब आउँदाखेरि छोरी दिनुभन्दा अगाडि, कुटुम्बको अगाडि मुन्टो हल्लाउनभन्दा अगाडि कतिचोटि सोध्छौँ। कुटुम्ब आयो भन्ने बित्तिकै मुन्टो हल्लाइन्छ त? हल्लाइँदैन। त्यो कुटुम्ब कति पढेको छ, कस्तो कुल खानदानको हो, के पेसा व्यवसाय गर्छ, कुनै कुलतमा लागेको छ कि छैन, जाँड रक्सी चुरोट बिँडीमा के छ उसको, त्यो सबै बुझेर मात्रै हामीले छोरी जिम्मा लाउँछौँ, मुन्टो हल्लाउँछौँ। तर त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ। तपाईँको छोरी गलत मान्छेको हातमा परेछ भने पनि दुःख पाउँदाखेरि दुःख पाउने त्यही एउटा छोरी मात्रै हो। अर्को छोरी पनि हुन्छ घरमा छ भने अर्को छोरीलाई खासै फरक पर्दैन। अब मनमा पिर त पर्छ नै, आफ्नो बहिनीलाई यस्तो भयो, दिदीलाई यस्तो भयो भन्ने हिसाबले पिर त पर्छ, तर व्यवहारमा उसलाई केही फरक पर्दैन। दुःख पाउँदा त्यही एउटा छोरीले दुःख पाउँछ। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी, गलत व्यक्तिलाई परेछ भने सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण भोट दिनुभन्दा अगाडि हजारचोटि सोच्नुपर्छ। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। हामीले विभिन्न कालखण्डमा विभिन्न खालका मान्छेहरूलाई चुनाव जितायौँ। 2046 सालको राजनीतिक परिवर्तनपछि काङ्ग्रेस एमाले त चुनाव जित्दै आए विभिन्न ढङ्गले। 64 सालमा माओवादी भन्ने जौडे पार्टी आयो। यो काङ्ग्रेस एमाले भन्दा माओवादीले पो गर्छ कि भनेर माओवादीको उम्मेदवार चिनेको पनि छैन, पायो भने त्यसले के गर्छ पनि थाहा छैन। हावाको भरमा माओवादीलाई पहिलो पार्टी बनाएको आज 18 वर्षपछि आउँदाखेरि त्यो माओवादी भन्ने पार्टी नै रहेन। ल हेर्नुहोस्, देशले कति दुःख पायो।
आज अहिले पनि काङ्ग्रेस एमाले त फेल भए, तर यिनीहरू फेल भए भनेर यिनीहरूको ठाउँमा हामी गर्छौँ भनेर जो कुदेका छन् तिनले गर्छन् चाहिँ के? देशमा कस्तो व्यवस्था चाहेको हो? धर्मको बारेमा उनीहरूको दृष्टिकोण के हो? रोजगारीको बारेमा उनीहरूको दृष्टिकोण के हो? भ्रष्टाचारको बारेमा उनीहरूको दृष्टिकोण के हो? केही कुरा पनि छैन। काङ्ग्रेस एमाले काम नलाग्ने भए त्यस कारण हामी गर्छौँ मात्रै भनेर फेरि जनताले यिनीहरू नै गर्ने रहेछ भनेर कुद्ने हो भने माओवादीको झुक्यानमा परेको भन्दा खतरा झुक्यानमा पर्ने खतरा छ। गाउँघरमा चलन छ नि, तातो तावाबाट उम्केको माछा भुङ्ग्रोमा पर्यो भने के हुन्छ? तावाबाट उम्केको माछा चाहिँ पानीमा परे त बाँच्ने सम्भावना हुन्थ्यो, तर त्यो तावा नै तताउने तलको भुङ्ग्रोमा पर्यो भने त त्यसको त उफ्रिने ठाउँ पनि छैन। तावामा त एक दुईचोटि उफ्रिँदै गरेको हुन्थ्यो, हैन? त्यसकारण हामी जनतालाई के भन्न आएका छौँ भने, तपाईँ हाम्रा भगवान रूपी देवी देवतालाई के भन्न आएका छौँ भने त्यो गल्ती गर्न हुन्न। तातो तावाबाट उम्केको माछा भुङ्ग्रोमा परे जस्तो यो देशलाई पर्ने र अर्को एकचोटि विचार गरौँ त एकचोटि विचार गरेर अर्कोचोटि गरौँला नि भन्ने समय हामीलाई छैन। यही 40-50 वर्षको समयमा संसारका कैयौँ देशहरू जो हामीभन्दा कमजोर थिए, कोही हामी जस्तै थिए, तर आज प्रगतिको कुन शिखरमा पुगेका छन्। हिजो हामीले कुनै बेला सहयोग गरेको देश दक्षिण कोरिया जस्ता देशहरू आज हाम्रो युवाहरूको लागि रोजगारदाता मुलुकमा परिणत भइसके। आज 5 लाख पनि जनसङ्ख्या नभएको कतारले 25 लाख विदेशीलाई रोजगार दिने, त्यसमध्ये 5 लाख त हाम्रै युवालाई रोजगारी दिने हैसियत बनायो। तर आज हामी कहाँ छौँ? वैदेशिक ऋण बढेको बढेकै छ। हिजो अस्ति यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि हाम्रो ऋण 6 खरबमा थियो, आज 29 खरब नागिसक्यो। भाग लगाउने हो भने त्यो ऋण के हो भन्ने कुरा बुझ्नु भएको छैन। त्यति मात्रै होइन, तपाईँका छोरा नातिहरू विदेशमा बसेर कमाएर यता पठाइराखेको छन्, उनीहरूको कारणले देश चलिराखेको छ। तर तिनीहरू हाम्रो सबैको टाउकोमा, प्रत्येकको टाउकोमा 1 लाखभन्दा बेसी ऋण परिसक्यो। ओह्रालो यात्रा निरन्तर छ। त्यो त यतिसम्म पनि खपिने कुरै थियो। भोलि कुनै एउटा वीर छोराछोरी देशमा निस्केला र देश बनाउला नि त, हाम्रो देश मात्रै सधैँ यस्तो कहाँ रहला त, कुनै दिन आउला नि त्यो दिन, हेरौँ न, पखौँ, धैर्य गरौँ, नआत्त्यौँ, सधैँ हामीले दुःख पाउनु मात्रै लेखेको छैन होला नि त भनेर मन बाँध्न सकिन्थ्यो। तर आज देशै रहन्छ कि रहँदैन भन्ने दिनमा पुगिसक्यो। कुन बेला विदेशी सेनाले आएर परेड खेल्छ थाहा छैन। अस्ति 23-24 गते जे घटना भयो, राप्रपाले त अगाडिदेखि भनिराखेको थियो, तपाईहरुलाई याद छ कि छैन? झन्डै 5 वर्ष अगाडिदेखि हामीले भन्यौँ, जुन बेला म राप्रपाको अध्यक्ष भएँ त्यस बेलादेखि हामीले भन्यौँ देशको स्थिति ठिक छैन, राजनीतिलाई जनताले राम्रो ढङ्गले हेरेका छैनन्, नेतालाई जनताले राम्रो मानेका छैनन्। यसो कहीँ जाँदाखेरि आफ्नो कार्यकर्तै अगाडि पर्दाखेरि माला लिएर आउँदा जय जयकार गर्दा संसारै यस्तै छ, सबै खुसी छन् जस्तो लाग्छ। तर यथार्थमा जनता खुसी छैनन्। जनताले नेतालाई नेता होइन चोर भन्छन् भनेर मैले भनेको थिएँ। र मैले भने हामी सुध्रिनुपर्छ है, हामी यति मान्छे सुध्रियो भने देश सुध्रिनलाई कुनै समस्या छैन। अब नेता सुध्रिने दिन आयो भनेर भने, तर नेताले त झनै मलाई ठोकौँला जस्तो गरे। तपाईँहरू सबले देख्नु भएको छ सामाजिक सञ्जालमा, युट्युबमा। देश अगाडि बढ्दै गयो। अस्ति जेनजी विद्रोह हुने मुखैमा मैले भने कि देशको स्थिति ठिक छैन। एहे, यति सानो पार्टीको अध्यक्ष यो राजेन्द्र लिङ्गदेनले हामीलाई थर्काउने, त्यसमाथि पनि काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएको बेला गाँठे 14 सिटको मान्छेले थर्काउने, यो अर्थ उपदेश दिने भनेर के भने, हैन के भने, अरे हामी त बुढा मान्छेहरू कहाँ भाग्न सक्छौँ, बरु तिमी भाग्न सक्छौ, तिमीहरू चाहिँ भाग्न तयार हुनु। यस्ता थोत्रा व्यवस्थाको कुरा ल्याएर हामीलाई थर्काउने भनेर भने। फेरि पनि मैले शालीनतापूर्वक भने, होइन तपाईसँग कुनै रिसिबीले हामीले यो कुरा भनेको होइन, देशको परिस्थिति भनेको हो। र तपाईँले यस्तो जिद्दी गरिराख्नुहुन्छ भने अब भाग्न सक्नुहुन्न भने हेलिकप्टर लिएर जानुपर्ने दिन आउँछ। आखिर 3 महिना नबित्दाखेरि त्यो कुरा हाम्रो आँखाले देख्नु पऱ्यो कि परेन? आज हेर्नुहोस् त कस्तो विद्रोह भयो, कसले कल्पना गरेको थियो? हामी केही मानिसले कुनै न कुनै प्रकारको विद्रोह हुन्छ, अब यो स्थिति मान्छेले सहेर बस्दैन, मौका पाउने बित्तिकै मान्छे सडकमा आउनेवाला छन्, सिंहदरबार छिर्नेवाला छन्, प्रधानमन्त्री निवास राष्ट्रपति भवनमा छिर्नेवाला छन् भन्ने कुरा लाग्थ्यो। तर आज त्योभन्दा एक कदम अगाडि बढेर के के भयो ल भन्नुहोस् त। त्यसकारण तपाईँहरूले अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो पार्टी त बनाउनु भएन, तर अभरमा चाहिन्छ कि भनेर एउटा बुट्टीको रूपमा जोगाएर राख्नुभयो। त्यो पार्टीलाई अब ठुलो पार्टी बनाउनु पर्ने भयो, देशको नेतृत्व गर्ने जिम्मा दिनुपर्ने भयो र तपाईँहरूको मद्दत माग्न हामी आएका छौँ। हामी राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, सङ्घीयता खारेज गर्ने मात्र होइन, हामी सबै शक्तिलाई मिलाएर हिँडाउने, 5-10 वर्षभित्रमा यो देश बनाउन सक्ने खाका बोकेर हिँडेका छौँ। हामी अरूले गरेनन् भन्ने मात्र होइन, हामी गर्छौँ र गर्न सकिन्छ भन्ने योजना बोकेर हिँडेका छौँ र हामीले कुराले मात्र होइन, मौका पाउँदाखेरि गरेर पनि देखाएका छौँ। त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छेले जीवनमा एउटा भ्रष्टाचारको फाइल छुन पाएको थियो, आज मान्छे भ्रष्टाचारीलाई जेल कोच्ने काम गरेको छु मैले। हामीले मौका पाउँदा गर्छौँ भन्ने कुरा हो। आज सबै राजनीतिक दलका नेताहरू कुनै न कुनै प्रकारको अभियोग बोकेर चुनावमा छन्, कुनै न कुनै प्रकारको मुद्दा बोकेर हिँडेका छन्। तर राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन आज तपाईँहरूको बिचमा ऊ पनि लामो समयदेखि राजनीतिमा छ, तर बेदाग आएको छ, कुनै दाग बिना आएको छ, निष्कलङ्क आएको छ। हामी काम गर्न पनि सक्छौँ, इमान्दार पनि छौँ। यो देशमा मैले फेरि पनि भन्छु, 5-10 वर्षभित्रै आँखाले देख्ने गरी परिवर्तन गर्न सकिन्छ। हाम्रा विदेशमा रहेका सबै युवालाई यहीँ रोजगारी दिन सकिन्छ भनेर त भन्दिनँ, तर 50-60 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले आफ्नो आमा बुवाको काख, श्रीमतीको साथ छोडेर विदेश जानु पर्दैन, त्यो बनाउन सकिन्छ। हाम्रो देशको बिजुली, हाम्रो देशको पर्यटन, हाम्रो देशको कृषि, अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधि, विदेशमा रहेका नेपालीहरूको सिप र पुँजी र नेपालका निजी क्षेत्रका भनौँ उद्योगी व्यवसायीहरूको ठिक ढङ्गले सम्बोधन गर्ने र यसलाई हामीले ठिक ढङ्गले काम गर्न लगाउने र देशलाई अगाडि बढाउने हो र नेताहरू भ्रष्टाचारमा नलाग्ने हो, उद्योगीहरूलाई दुःख नदिने हो, म देश बनाउँछु नै भनेर लाग्ने हो भने फेरि पनि भन्छु, यति नै यो छवटा शक्ति मैले जो भने त्यो शक्तिलाई हामीले प्रयोग गऱ्यौँ भने 5-6 वर्षमा यो देश बन्न थालेको त हाम्रो आँखाले देख्न पाइन्छ। हाम्रो बा आमाहरूले आफू मर्नभन्दा अगाडि यो देश बनेको हेरेर मर्न पाइन्छ। काम पनि कसरी गर्नुपर्छ भन्ने कुरा हामीले गफले होइन, हामीले सानो सानो ठाउँहरू पाउँदाखेरि हामीले गरेर देखाएका छौँ। हाम्रो झापा जिल्लामा मेरो निर्वाचन क्षेत्रमा हल्दीबारी भन्ने गाउँ छ। त्यहाँका जनताले त्यो गाउँपालिकामा राप्रपालाई पूर्ण बहुमत दिएका छन्। हेर्नुहोस्, त्यहाँ शिक्षा पूर्ण निःशुल्क छ, 1 रुपियाँ पनि शुल्क तिर्नु पर्दैन, खानेपानी निःशुल्क छ, अस्पताल आधारभूत अस्पताल यतातिर पनि होलान्, त्यहाँ 24 घन्टा चालु छ। कसैले पनि अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्था छैन। अजम्बरी त को छ र, तर अस्पतालै जान नपाएर अस्पतालको मुखै देख्न नपाएर मर्नुपर्ने अवस्था त्यहाँ छैन। बाटाहरू हेर्नुहोस्, पूर्वाधारको हिसाबले हेर्नुहोस्, एकचोटि हेर्न जाँदा हुन्छ। त्यसकारण हामी पायौँ भने यो देश बनाउँछौँ, बनाउन सक्छौँ। विदेशीहरूको हस्तक्षेप होइन, विदेशीहरूको सहयोग ल्याउँछौँ हामी। आज कस प्रकारको विदेशी हस्तक्षेप बढेर गएको छ तपाईँहरूले देख्नुभएको छ, मैले धेरै भन्नु पर्दैन। त्यसकारण म समग्रमा सबैलाई अपिल गर्न चाहन्छु, योचोटि के काङ्ग्रेस, के एमाले, के माओवादी, तपाईँहरू सबको साझा चिन्ह हलो हो। हलो चिन्हमा भोट दिएर देश बचाउने र बनाउने अभियानमा योगदान गर्नुहोस्, म अपिल गर्न चाहन्छु। म काङ्ग्रेसहरूलाई, एमालेहरूलाई, माओवादीहरूलाई, घन्टी पार्टीमा कुदेका साथीहरूसम्मलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो पार्टी भनेर मान्छे मन नपरे पनि यो फटा हो, भ्रष्टाचारी हो भन्ने थाहा पाएर पनि भोट दिएर पटक पटक पछताउनु भएको होला। एमाले भएर म एमालेको हुँ, सूर्य बाहेक अरूमा दिनुहुन्न, अरूतिर हात जाँदैन भन्दै मान्छे मन नपरे पनि सूर्यमा भोट दिएर हजार पटक पछताउनु भएको होला। माओवादीसँग पनि त्यसरी पछताउनु भएको होला, माओवादीकै कार्यकर्ताहरू। झन् अहिले माओवादी त नामै फेर्यो, कति पश्चाताप होला। माओवादीको नाममा मान्छे मारियो, छिमेकीसँग झगडा गरियो, परिवार गुमाइयो, तर आज त्यो माओवादी भन्ने चिजै रहेन भनेर कति पश्चाताप होला त्यसलाई भोट दिएकोमा। मैले अघिल्लो चुनावमा घन्टीमा भोट दिएर अहिले पछताउने मान्छे पनि हजारौँ भेटेको छु। तर म आज भन्न चाहन्छु, तपाईँ काङ्ग्रेस भएर, एमाले भएर, माओवादी भएर, घन्टी पार्टी भएर तपाईँले हलोमा भोट दिएर पछताउनु पर्दैन। तपाईँले आफ्नो पार्टीमा भोट दिएर पछताउनु भएको होला, तर हलोमा भोट दिएर पछताउनु पर्दैन। त्यसकारण एकचोटि हलोमा भोट दिनुहोस्। यो चोटि प्रत्यक्ष उम्मेदवारलाई मात्र होइन, समानुपातिक मतमा पनि दुईटै मतपत्रमा हलो चिन्हमा छाप लगाएर सहयोग गरिदिनुहोस्। मलाई पनि भोट दिनुहोस्, यहाँको उम्मेदवारलाई पनि भोट दिनुहोस्, मलाई पनि भोट दिनुहोस्। त्यो समानुपातिक मत पार्टीले प्राप्त गर्ने हो, त्यो पार्टी अध्यक्षले प्राप्त गर्ने हो। अहिलेको नेपालको समकालीन राजनीतिमा र अहिलेका विद्यमान पार्टीहरूमा तपाईँलाई यो राजेन्द्र लिङ्गदेन इमान्दार मान्छे हो, एउटा लिम्बूको छोरा भएर अपने देश र धर्मको पक्षमा उभिएको छ, राष्ट्रवादको पक्षमा उभिएको छ, भ्रष्टाचारको विरुद्धमा उभिएको छ, यसलाई मद्दत गर्नुपर्छ भन्ने लाग्छ भने त्यो समानुपातिक मत पनि मलाई दिनुहोस्, राप्रपालाई दिनुहोस्। हलोमै भोट दिने हो भने अगाडि आउनुहोस्, सबैले मिलेर एक ठाउँ उभिएर यो 2 नम्बर क्षेत्रले पुरै सुन्ने गरी भनौँ,
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? हवस्, धेरै धेरै धन्यवाद।
म यही कुराहरू अपिल गर्दै तपाईँहरूसँग बिदा लिन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।